हो टावलले। आउँछ है कान्छा, आउँछ।
बहिनी।
आउँछ।
यं ब्रह्मा वरुणेन्द्र रुद मरुत दिस्तुन्वन्ति दिव्यैस्तव वैद्य साङ्ग पतोचम
बहिनी त
ऊ यो हातमा लिउ न।
गायन्त्यं सामगा ध्यानावस्थित गतेन मनसा पश्यन्त्यं योगिन ईशान्त न विदु सुरासुर गणाय देवाय तस्मै नमः।
यसरी।
श्रीमत चन्दन चर्चुचुल पुष्प मल्लिका मालालङ्कित कुण्डल परविलन सन मुक्त बलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वस्तुमय तैलोक माता चिर मुख करदे बाचल पङ्गु लगेमा यति तम वन्दे परमानन्द माधव नमो भगवते तस्मै व्यासामित्र यसे प्रसाद मे नान कथम नान नमस्कृत नरचब देवी सरस्वती व्यास तत्व जय मुद्रेत।
जय श्री माता।
यो बुकै खोले। जय सत्रा।
जय श्री स्वस्थानी माता।
बाबालाई कन्ठा आउँछ बाबा,
अहिले त मजाले बज्यो है शङ्ख।
त्यही भएर त हिजो उ गर्नुहोस् न।
हालेर त्यो ठोतालेर
अथ नवम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि,
एउटा उ ल्याएर राख्नु पर्छ।
त्यहाँपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीको यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेकोदेखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे।
फेरि हात धुनुपर्छ क्या
9 अध्याय होइन आज?
हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैनन्। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरी नै रहनेछन्। अब हजुरको मायाले पाखा अथवा झिङ्गा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गलाउला। यसमा शङ्का त्यस नगर। अब तिमीहरू अमरावती जाऊ। भगवान विष्णुको त्यस्तो संरक्षण पाएपछि देवताहरू हवस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्नो लोकमा फर्के। अनि विष्णुले भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी औँसा पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही पीठमा ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबैभन्दा पहिले नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर देवीमा सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरी ईश्वरी प्रसन्न भए। सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिए।
आँखा छोयो नछोइ मुखमा हान्नु, मुखमा हान्नु।
फेरि वाराणसीमा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगानद्वारा तपस्या गरी ईश्वरी प्रसन्न भए। वाक्य सिद्धि होस् भनी वरदान दिए। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी, कीर्ति योगिनी, चक्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आएर तपस्या गरी ईश्वरी प्रसन्न भएर स्वर्ग, मर्त्य, पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिन्। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भए। पौरबन्ध पीठ अम्बिका देवी, चन्द्रवेगा योगिनी, धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा दैत्यगण आई तपस्या गरी ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी, घोर घण्टा योगी, श्रम महादेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नरगण आएर तपस्या गरी ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिन्। फेरि कन्नौजमा पुगी अङ्गको शाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी, झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गरी ईश्वरी प्रसन्न भई देवलोक जित्न सके भनी वरदान दिन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भए। पूर्णगिरी पीठ पूर्णादेवी, कपालकुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरी ईश्वरी प्रसन्न भई चन्द्र इन्द्रका सभामा नाचगानमा कहिले नचुके भनी वरदान दिन्। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कृतेश्वरी देवी, एकाक्षी योगिनी, निरापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आएर तपस्या गरी ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाहिने अनुकूल रहन् भनी वरदान दिन्। फेरि चामुण्डाचलमा गई बाहु पतन भयो।
मैले हात
चामुण्डाचल पीठ पुकम्बी योगिनी, चामुण्डा देवी र इच्छा वीरकेश्वर महादेव उत्पन्न भए।
मुखमा हाल्नु अब
शिवशक्ति स्वरूप रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रा वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धायोगिनी दुधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कर्णवीर आदि मसान आएर तपस्या गरी ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकका दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गर्ने ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भन्ने वरदान दिने। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मत्स्य भूमिमा यमराज आएर नाना उपचारले सहित तपस्या गरी ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिई। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्रमेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यस मत्स्यभूमिमा ब्रह्मा आदि अनेक स्त्री सहित तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान माग भनी र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागी ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि भृगु क्षेत्रमा पुगेपछि उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मदाता योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा धर्मदत्त राजा आयो योग मार्गले तपस्या गरी ईश्वरी प्रसन्न भए तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रदेवी सिद्धादेवी योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 दिक्पाल आएर तपस्या गरी ईश्वरी प्रसन्न भए तिमीहरू आफ्ना दिक स्थितिमा रहन सक्यो भने वरदान दिइन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वर देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे। त्यस सिद्धभूमिमा एकादश रुद्र आएर तपस्या गरी ईश्वर प्रसन्न भई वरदान ल्याऊ भने र एकादश रुद्रले हामीहरूले को तेज समान रहोस् भनी मागे। ईश्वरले तथास्तु भने। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमलादेवी भद्रायोगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा र तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी अष्टवसुले वाक्य सिद्धि होस् भनी मागी ईश्वरी तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकावीर देवी गोरक्ष योगिनी हाटकेश्वर महादेव उत्पन्न भए।
चल्ने होइन नि त।
शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आएर नाना रत्न मणिमाणिक्य चढाई पूजा र तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी नागहरूले सप्तपातालको अधिपतित्व प्राप्त होस् भनी मागी ईश्वरीले तथास्तु भनी। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी कामधेनुले मेरो दुध दही घिउ मल मूत्र सबै सधैँ पवित्र मानियोस् भनी ईश्वरीले तथास्तु भनी। फेरि कुशालन्तमा पुगेर कपालको केश पतन भयो। कुशालन्तका पीठ भूतकण्ठा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा अश्वनादि 27 नक्षत्र आए भक्तिसाथ तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनी नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागी ईश्वरले तथास्तु भनिन्। फेरि मल्लवीरमा पुगेर दायाँ पैँताला पतन भयो। मल्लवी पीठ महाकाली देवी करला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशादित्य आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भने द्वादशादित्यले हामी बाह महिनाको अधिपति रहौँ भनी मागी ईश्वरले तथास्तु भनी फेरि वरदान दिए। फेरि देवकोटामा पुगेर दायाँ घुँडा पतन भयो। देवकोटा पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेषादि 12 राशि आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भनी राशिहरूले मनुष्यहरूले हाम्रो अधीनमा रहन् भनी मागी ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा विष्णुकुमादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरी ईश्वर प्रसन्न भएर वरदान ल्यायो भने ती योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहन् भनी मागी ईश्वरले तथास्तु भनी। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सतभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भन्यौँ र बागमती आदि नदीहरूले हामीमा मुक्ति भक्ति मुक्ति दिने अधिकार होस् भनी मागी ईश्वरले तथास्तु भने।
हात जोडेर बस्यो अरे के?
फेरि मातलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यपादि आदि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले
ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुगी
स्तन
बाह्यस्तन पतन भयो।
विश्वपीडित
ईश्वरी
Bisori.
Bhuvaneshwari
Bhuvaneshwari
Bhuvaneshwari Devi Bhuvana Yogini Krishna Mahadev उत्पन्न भए।
Bhuvana Yogini Krishna Baneshwar Mahadev उत्पन्न भए।
शिव शक्ति रहे
शिवशक्तिले रहे, शिवशक्ति स्वरूपले रहे।
स्वरूपले रहे। त्यस
सिद्ध भूमिमा
त्यस सिद्धभूमिमा श्रीकृष्ण आएर तपस्या गरे।
तपस्या गरे।
ईश्वरी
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 भएर वरदान माग भनिन्।
प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका रत्रीहरू मलाई स्त्रीहरू
स्त्रीहरू मलाई
देखेर
आफै छेक्छ मोहित
मोहित हौन् भनी मागे।
मोहित हुन् हौन् भनी मागे। ईश्वरी प्रसन्न भई
ईश्वरीले
तथा
तथास्तु भनी वरदान दिइन्।
वरदान दिइन्।
इति श्री स्कन्दपुराणे केदारखण्डे
माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथाए
माघमाहात्म्ये कुमार संवादे श्री स्वस्थानी व्रतकथाये
सतीदेवी
सतीदेवी अङ्गपतन नाम नवमो अध्याय।
सतीदेवी अङ्गपतन नाम नवमोदय।
पछि प्रयास गर भन्दाखेरि मान्दैन। यो कहाँ आउँछ त नि, फुर्सदको बेला गर्नु पऱ्यो नि।
Thank you, Baba. नमस्ते बाबा भन्दै। नमस्ते।
उपनयत मंगल सकल जन्मलाय श्रीमान दिन कर किरण निविधि नवदिल भीषण कृष्ण काले वर्षति पर्जन पृथ्वी सस्यसान देश सोवरेते मर्म सन्तु निव अपुत्र पुत्र सन्तु बन्दिन निदान साधना सन्तु जीवन सतम तत्व साधना सतम तत्व यमुना चतत गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि बसन्ती तत्र यता युद्ध तर कथा प्रसङ्ग याकुन्दे तुषार हार धवला या सुअवस्था बिता या वीरा वरदन्त मन्दित कराय श्वेत पद्मासन या ब्रह्माच्युत शङ्कर पद्मी सदा बन्दे सामा पातु सरस्वती भगवती निशेष जाडे पाए गायन बच्चा मनुष्य निर्वा बुद्धात्मा प्रकृति सबम करोमि यत सकल परस्मै नारायण यति समर्पित।
नमस्ते।
पुष्पाञ्जली लिँदाखेरि त पेट पेट पार्ने चिमट्ने गरेर बसिरहन्छ।
यो लगाम बिना घोडालाई चलाउनै गाह्रो रहेछ है। एउटा लगाम लगाएर चाहिँ तान्नु होला ला।